जाभामा do while loop spoken ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं do while loop र यसलाई कसरी प्रयोग गर्ने। यो ट्युटोरियलमा हामी प्रयोग गर्दै छौं उबुन्टु 1110, जेडीके 16 र इक्लिप्स 37। यो ट्युटोरियल अनुसरण गर्न तपाईसँग जाभामा व्हाइल लूपको ज्ञान हुनुपर्छ। यदि छैन भने सान्दर्भिक ट्युटोरियलको लागि हाम्रो वेबसाइटमा हेर्नुहोला। यहाँ do while लूपको संरचना छ। याद गर्नुहोस्, यो एउटा व्हाइल लूप जस्तै छ। यसमा दुई खण्ड छन्। पहिलो लूप रनिङ कन्डिसन र दोस्रो लूप भेरिएबल हो। खाली भिन्नता भनेको कन्डिसन do block पछि लेखिनेछ। त्यसैले कन्डिसन do block भित्र भएका स्टेटमेन्टहरु एक्जिक्युट भएपछि मात्र जाँचिन्छ। एउटा उदाहरण हेरौं। इक्लिप्समा जाउँ। यहाँ हामीसँग इक्लिप्स आईडीई र बाँकी कोडलाई आवश्यक स्केलेटन छ। मैले एउटा do while demo class बनाएकी छु र मेन मेथड थपेकी छु। हामी एउटा do while loop प्रयोग 1 देखि 10 सम्मका नम्बरहरु प्रिन्ट गर्ने छौं। टाइप गरौँ int n बराबर 1, n loop variable हुनेछ। टाइप गरौँ do खोल्ने र बन्द गर्ने ब्राकेटहरु, ब्राकेट भित्र system dot out dot println parenthesis n। हामीले n को मान प्रिन्ट गर्नुपर्नेछ अनि त्यसलाई बढाउनु पर्नेछ। N बराबर n plus 1 र यो हामी तबसम्म गर्नेछौं जबसम्म n 10 भन्दा कम वा बराबर हुन्छ। ब्राकेट बाहिर टाइप गरौँ while parenthesis n less than equal to 10 र do while एउटा अर्धविराम प्रयोग गरी बन्द गरौँ। अब कोडको कार्य हेरौं। सेभ र रन गरौँ। हामी 1 देखि 10 सम्मका नम्बरहरु प्रिन्ट भएको देख्छौं। अब कोड कसरी एक्जिक्युट हुन्छ बुझौं। पहिले 1 प्रिन्ट हुनेछ र अनि n 2 हुनेछ अनि लूप कन्डिसन जाँचिन्छ। यो सही भएकोले 2 प्रिन्ट हुन्छ र n 3 हुनेछ। त्यसैगरी लूपले 10 सम्म प्रिन्ट गर्छ र n 11 हुनेछ। जब n 11 हुन्छ, कन्डिसन गलत हुन्छ र लूप रोकिन्छ। अब हामी 50 देखि 40 सम्मका नम्बरहरु प्रिन्ट गर्नेछौं। हामी 50 बाट सुरु गर्नेछौं। N बराबर 1 लाई n बराबर 50 मा बदलौं। हामीले लूप एउटा ठूलो नम्बरबाट सानो नम्बरमा चलाउने भएकोले घट्दो लूप भेरिएबल छ। त्यसैले n बराबर n plus 1 लाई n minus 1 मा बदलौं। हामी n 40 भन्दा ठूलो र बराबर हुन्जेल लूप चलाउँछौं। त्यसैले कन्डिसनलाई n greater than or equal to 40 मा बदलौं। आउटपुट हेरौं। सेभ र रन गरौँ। हामी 50 देखि 40 सम्मका नम्बरहरु प्रिन्ट भएको देख्छौं। अब do while loop प्रयोग गरी भिन्न एउटा काम गरौँ। हामीले दिइएको नम्बर पर्फेक्ट स्क्वेयर हो वा होइन पत्ता लगाउनु पर्छ। पहिले मेन मेथड मेटौं अनि टाइप गरौँ int n बराबर 25। हामी n को मान पर्फेक्ट स्क्वेयर हो वा होइन देख्ने छौं। अनि टाइप गरौँ int x बराबर 0। यदि कुनै नम्बर पर्फेक्ट हो भने हामी x मा त्यसको गुणा भण्डार गर्ने छौं। अनि टाइप गरौँ do खोल्ने र बन्द गर्ने ब्राकेटहरु, ब्राकेट भित्र x बराबर x plus 1 र ब्राकेट बाहिर while parenthesis x into x less than n र do while एउटा अर्धविराम प्रयोग गरी बन्द गरौँ। जबसम्म x into x n भन्दा सानो हुन्छ हामी x को मान बढाउँदै जानेछौं। त्यसैले लुप रोकिन्छ। यसको उल्टो कन्डिसन सही हुनेछ। यसको मतलब x into x बराबर n हुनुपर्छ वा n भन्दा ठूलो हुनुपर्छ। यदि x into x बराबर n भए नम्बर पर्फेक्ट स्क्वेयर हुन्छ। यो n बराबर नभए नम्बर पर्फेक्ट स्क्वेयर हुँदैन। अन्त्यमा हामी कन्डिसन प्रिन्ट गर्छौं। System dot out dot println parenthesis x into x दोहोरो बराबर n। कोडको कार्य हेरौं। सेभ र रन गरौँ। हामी देख्छौं आउटपुट ट्रु छ। अब अर्को पर्फेक्ट स्क्वेयर हेरौं। N बराबर 25 लाई n बराबर 49 मा बदलौं। सेभ र रन गरौँ। हामी फेरि सही पाउँछौं। अब एउटा पर्फेक्ट नम्बर नभएको सँग गरेर हेरौं। 49 लाई 23 मा बदलौं। सेभ र रन गरौँ। हामी अपेक्षाकृत फल्स पाउँछौं। अब यदि n को मान 0 छ भने के हुन्छ हेरौं। N बराबर 23 लाई n बराबर 0 मा बदलौं। 0 नेचुरल नम्बर नभएकोले हामी एउटा फल्स पाउँछौं। कोड रन गरौँ। सेभ र रन गरौँ। हामी देख्छौं हामीले अपेक्षाकृत फल्स पाएका छौं। Condition x into x less than n जाच्नु पूर्व पनि हुन्छ। X को मान बढाइन्छ र यो 1 हुन्छ। लुप कन्डिसन मिल्दैन र लुप चल्दैन। यसरी एउटा do while loop प्रयोग गरी हामी यो पक्का गर्छौं कि 0 लाई एउटा पर्फेक्ट स्क्वेयर मानिदैन। एउटा do while loop विभिन्न प्रकारका समस्याहरु समाधान गर्न प्रयोग गरिन्छ, विशेषतः जब लुप कम्तीमा एक पटक चल्नुपर्छ। यसले हामीलाई ट्युटोरियलको अन्त्यमा ल्याउँछ। यो ट्युटोरियलमा हामीले do while loop र यसलाई कसरी प्रयोग गर्ने सिक्यौं। यो ट्युटोरियलको कार्यको रूपमा तलको समस्या हल गर्नुहोस्। एउटा दिइएको बाइनरी नम्बरको डेसिमल नम्बर पत्ता लगाउनुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्टको बारेमा थप जान्न यहाँ उपलब्ध भिडियो हेर्नुहोस्। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने यसलाई डाउनलोड गरी हेर्न सक्नुहुन्छ। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorialorg मा लेख्नुहोस्। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक भाग हो। यसलाई national mission on education through ICT MHRD Bharat सरकारको सहयोग रहेको छ। यो मिसन सम्बन्धि थप जानकारी तलको लिंकमा उपलब्ध छ। यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ। सहभागिताको लागि धन्यवाद।